अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र रुसी समकक्षी भ्लादिमिर पुटिन बीच तय भएको प्रत्यक्ष वार्ता स्थगित भएको छ। युक्रेन युद्धबारे रुसी समकक्षी भ्लादिमिर पुटिनसँग तय भएको वार्ताको योजना स्थगित भएपछि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले व्यर्थको भेटघाट नचाहेको प्रतिक्रिया दिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। ट्रम्पले व्हाइट हाउसमा टिप्पणी गर्दै हालको युद्ध रेखामा लडाईँ रोक्न मस्को निरन्तर अस्वीकार नै प्रमुख अडचन रहेको टिप्पणी गर्नुभयो। यसअघि ट्रम्पले 2 साताभित्र हंगेरीको बुडापेस्टमा वार्ता हुने भन्नुभएको थियो। व्हाइट हाउसले निकट भविष्यमा वार्ताको कुनै योजना नभएको स्पष्ट गरेको छ। शान्तिका लागि अमेरिका र रुसका प्रस्तावहरू बीचका प्रमुख भिन्नताहरू स्पष्ट भएपछि शिखर वार्ताको सम्भावना समाप्त भएको बताइएको छ। ट्रम्पले कीव र युरोपेली नेताहरूले समर्थन गरेको युद्धलाई हालको मोर्चामा स्थिर गर्ने युद्धविराम प्रस्तावमा जोड दिनुभएको छ। रुसले यो प्रस्तावको लगातार विरोध गर्दै आएको छ। रुसी विदेश मन्त्री सर्गेई लाभरोभले रुस अस्थायी युद्धविराम नभई दीर्घकालीन दिगो शान्तिमा मात्र रुचि राख्ने बताउनु भएको छ।